आदरणीय वाइसी साहबले अब यहाँ रिबन काट्ने प्रक्रिया हुँदैछ। ल, प्रमुख अतिथि साहब आइसकेको जानकारी गराएँ मैले। पेन्सन क्याम्प साहबसँग।
नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत।
र एकदम आज गर्व फिल गर्छु तपाईँहरूले होइन, 7वटा एम्बुलेन्स आफ्नो आफ्नो जिल्लामा लैजाँदै हुनुहुन्छ।
जिल्लामा।
यो नेपाल भारत यो साझेदारी कार्यक्रम गरेर जसरी म्याग्दीलाई चाहिँ हजुरहरूले एम्बुलेन्स उपलब्ध गराइदिनु।
र यो आज पेन्सन क्याम्प पोखराबाट जति पनि यो 7वटा एम्बुलेन्सहरू वाइसी पेन्सन क्याम्प साहबले वितरण पनि गर्नुभयो। 7वटा एम्बुलेन्स हस्तान्तरण गर्दै। ल, सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु। आज म पेन्सन क्याम्प पोखरामा 7वटा एम्बुलेन्स जो कि भारत राजदूतावासबाट यहाँ वितरण हुँदैछ त्यसको विषयमा एउटा सानो ब्लग लिएर आएँ। र यो पेन्सन क्याम्प पोखरामा पर्छ, रामबजारमा। यहाँबाट आज ओआइसी, हाम्रो ओआइसी पोखरा पेन्सन क्याम्पको मेन चिफ गेस्ट साहबले 7वटा जिल्लाको जति पनि वडा अध्यक्ष प्लस स्वास्थ्य चौकीको मान्छेहरू हुनुहुन्छ उहाँलाई डोनेट गर्दै हुनुहुन्छ। र यो पेन्सन क्याम्पबाट गोप्रो 13बाट तपाईँले देख्न सक्नुहुनेछ। दुई चार शब्द हाम्रो म्याडमले।
सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी यो पोखरा पेन्सन क्याम्प पिपिओबाट यो 7वटा जिल्लालाई यो एम्बुलेन्सहरू हस्तान्तरण गर्नुभएको छ। किनभने यो भारत सरकारले यहाँ उहाँहरूलाई प्रदान गरिदिनु भएकोमा एकदमै गाउँठाउँमा विगत ठाउँमा 7वटा जिल्लाले एकदमै सेवा सुविधाहरू भरिपूर्ण लिनुहोला। यो एम्बुलेन्स यहाँ पोखराबाट लिएर गएर एकदमै खुसी लाग्यो।
ल, अगाडि प्रत्यक्ष पेन्सन क्याम्प पोखराबाट गोप्रो 13बाट। ल, आजको प्रमुख अतिथि साहब आइसकेको जानकारी गराएँ मैले। पेन्सन क्याम्प वाइसी हुनुहुन्छ। ल, खुसी लाग्यो साहबसँग। पिओवाइसी
पहले मुझे इधर जाना है ना।
आदरणीय वाइसी पेन्सन क्याम्प प्लस हाम्रो डाक्टर साहब हुनुहुन्छ, प्लस जति पनि pension क्याम्पको साहबहरू र स्टाफहरू, हाम्रो पाण्डे साहब हुनुहुन्छ, 20 सालबाट पोस्टेड हुनुहुन्छ, एकदमै होनहार व्यक्तित्व, सलाम छ तपाईँलाई।
नमस्कार। आदरणीय lieutenant colonel Prashant Singh Baghel, assistant military chief तथा officer in charge pension paying office Pokhara साहबज्यू, मेजर अश्विन नारायणकर साहबज्यू, विभिन्न स्वास्थ्य संस्थाका गर्दै आएको छ।
आज भन्नुपर्दाखेरि यहाँ इन्डिया राजदूतावासबाट पिपिओ पेन्सन क्याम्प पोखरा वाइसी साहबले 7वटा एम्बुलेन्स हस्तान्तरण हुँदैछ, 7वटा सङ्घ संस्थालाई डोनेट हुँदैछ।
आज पनि पेन्सन वितरण कार्यालय पोखराको प्राङ्गणमा भारत सरकारद्वारा अहिलेको समयमा स्वास्थ्य क्षेत्रमा अति आवश्यक पर्ने एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। पेन्सन वितरण कार्यालय पोखराभित्र यति धेरै एम्बुलेन्स एकैसाथ विभिन्न स्वास्थ्य संस्थानबाट छ, तर आज म धेरै खुसी छु किनकि मलाई विश्वास छ अब मेरो गाउँ टाढा भए पनि अब यो एम्बुलेन्सले गर्दाखेरि मेरो गाउँमा बसेको मेरो दाजुभाइ दिदीबहिनीहरूले हस्पिटलको सेवा लिन सजिलो हुनेछ र सहज हुनेछ।
यो खुसीको कुरा हो। राम राम साहब, जति पनि आज गोर्खा ब्रिगेडको हाम्रो साहब अध्यक्ष साहबहरू हुनुहुन्छ, अध्यक्ष साहबहरू मात्रै यहाँ आउनु भएको छ। यो खुसीको कुरा हो कि यसरी 7वटा एम्बुलेन्स डोनेट हुँदैछ पिपिओ पोखरा वाइसी साहबले गर्दै हुनुहुन्छ।
मलाई यसमा पक्कै पनि विश्वास छ।
यो खुसीको कुरा हो। यो सम्पूर्णले यसरी नै सहयोगको भावना राख्नुपर्छ भन्ने मैले आशा प्रकट पनि गर्न चाहन्छु।
एम्बुलेन्सहरूको चाबी हामी यही मञ्चमा प्रदान गर्ने कार्यक्रम तय गरेको अनुरोध गर्दछु।
एम्बुलेन्सको चाबी वाइसी पोखरा पिपिओबाट डोनेट गर्दै यो खुसीको कुरा हो। ल, मुबारक छ।
आठ डाँडाखर्क हेल्थ पोस्टका रुद्र मोहन रिमाल वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँ र उहाँको प्रतिनिधिज्यूहरूलाई पनि म चाबी ग्रहणको लागि म अनुरोध गर्दछु।
ल, खुसीको कुरा हो। पर्वत कुस्माबाट त्यो चौकीबाट वाइसी पिपिओ पोखरा साहबले हस्तान्तरण गर्दै चाबी वाइसी पिपिओ पोखरा साहबबाट कुस्मा नगरपालिका यो स्वास्थ्य चौकीलाई बाट हस्तान्तरण हुँदैछ। म गर्व फिलबाट तनहुँ स्वास्थ्य चौकीमा ओआइसी पोखरा पेन्सन क्याम्प साहबबाट वितरण हुँदै पेन्सन क्याम्प डाक्टर साहबले 7वटा एम्बुलेन्स हस्तान्तरण गर्दै
एम्बुलेन्स हस्तान्तरण हुँदैछ। यो चाबी ग्रहण गर्नको लागि राजेन्द्र कुमार जोशी जो वडा अध्यक्ष हुनुहुन्छ र उहाँका टिमलाई पनि यो मञ्चमा म निमन्त्रण गर्दछु।
ओआइसी पोखराबाट चाबी हस्तान्तरण गर्दै पिपियु पोखराबाट चाबी हस्तान्तरण हुँदै
उपस्थित आदरणीय अग्रज महानुभावज्यूहरू, विभिन्न स्वास्थ्य संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न सञ्चार क्षेत्रबाट आउनुभएको पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा भारतीय राजदूतावासको तर्फबाट नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत एम्बुलेन्स उपहार स्वरूप हस्तान्तरण गर्ने कार्यक्रममा हार्दिक स्वागत र उपस्थितिको लागि धन्यवाद व्यक्त गर्दछु।
ओआइसी पेन्सन क्याम्प साहब हुनुहुन्छ, उहाँको भाषण गर्दै हुनुहुन्छ। यो खुसीको कुरा हो।
साथै हाम्रो प्यारो फुपूहरू जो आफ्नो टाइम निकालेर यो कार्यक्रममा आएर सामेल हुनु भएको छ, सबहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्दछु। नेपाल र भारत बीचको सम्बन्ध केवल छिमेकी राष्ट्र मात्र नभई सांस्कृतिक, ऐतिहासिक र पारिवारिक नातामा समेत जोडिएको छ। हामी बीच रहेको झनै बलियो बनाएको छ। भारत सरकारले नेपालको शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, आपातकालीन राहत आदिमा क्षेत्रमा सक्रिय र समर्पित रूपमा सहयोग गर्दै आइरहेको कुरा हामी सबैलाई थाहा छ। यो दुई देश बीच रहेको असल मित्रताको सफल र कुशल प्रतीक पनि हो। आजको यो कार्यक्रम केवल कुनै औपचारिक हस्तान्तरण कार्यक्रम होइन, यो मैत्री, सेवा र साझा भविष्यको निर्माणको प्रतिबद्धताको एउटा सशक्त उदाहरण पनि हो। यस्तै सहयोगहरूमध्ये आज भारतीय राजदूतावासको भारत सरकारको सहयोगमा कुन गइरहेको विभिन्न स्वास्थ्य संस्थाहरूलाई एम्बुलेन्स हस्तान्तरण कार्यक्रमको यो विशेष अवसरमा आज हामी यहाँ एउटा अत्यन्तै उत्साहजनक र जनकल्याणकारी कार्यक्रमको साक्षी हुने जम्मा भएको छ। यो सहयोगहरू त्यस्तो स्थान र संस्थानहरूलाई दिने कोसिस हुन्छ जहाँ उताको जनसङ्ख्या, उताको रोड कम्युनिकेसन, अस्पतालबाट डिस्टेन्स, उताको डेमोग्राफिक एज र हाम्रो भारत सरकारको उता बसोबास गरिरहेको पेन्सनर, खास गरी हाम्रो भूपोहरूको उताको जनसङ्ख्या हेर्दाखेरि त्यसको पछि डिसाइड गरेर यो एम्बुलेन्स हस्तान्तरण गर्नेको कार्यक्रम हुन्छ। यो 7वटा एम्बुलेन्स दिएपछि पनि अगर हजुरहरूको आफ्नो इलाकामा, आफ्नो डिस्ट्रिक्टमा कोही यस्तो ठाउँ छ, कोही यस्तो हस्पिटल छ या यस्तो कोही संस्था छ जसले एम्बुलेन्स या कोही गाउँ छ जसले एम्बुलेन्सको धेरै जरुरत छ, त त्यसको लागि पनि यही हिसाबले जस्तो यो रिक्वेस्ट जेनेरेट गरेर हजुरले भारतीय राजदूतावाससँग मिलाप गर्नुभएको थियो, त्यस्तो अरू पनि मिलाप गरे भने हामीले अरू अगर यस्तो एम्बुलेन्स हस्तान्तरण गर्नु सक्छ, त्यो हाम्रो लागि धेरै खुसीको कुरा हो। पेन्सन वितरण कार्यालय यति भन्दै म बिदा हुन्छु। धन्यवाद। जय हिन्द, जय नेपाल, जय नेपाल भारत मैत्री।
जति पनि आउनुभयो उहाँहरूले चाबी हस्तान्तरण गरेर राख्नु भएको छ।
धन्यवाद आदरणीय वाइसी साहबज्यूलाई। अब हामी रिबन काटेर एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
ल हेर्नुहोस्,
रिबन काट्नको लागि म आदरणीय वाइसी साहबज्यूलाई विनम्र अनुरोध गर्दछु।
ल आदरणीय वाइसी साहबले अब यहाँ रिबन काट्ने प्रक्रिया हुँदैछ। त्यस कारणले यो जति पनि एम्बुलेन्स छ डोनेटको लागि। ल वाइसी साहबबाट रिबन काटिसकेको जानकारी गराएँ।
प्रतिनिधि तनहुँ जिल्ला म्याग्दे गाउँपालिकामा रहेको मापाङ हस्पिटल हेल्थ पोस्टलाई प्रदान गरिँदैछ।
9 जिल्ला म्याग्दी गाउँ।
हस्तान्तरण गरिँदैछ। बेनी हस्पिटललाई हस्तान्तरण गरिँदैछ। ग्रुप फोटोको लागि चेयर तयार पारिदिनु होला।
एकाडेमीमा हजुरहरूले हाम्रो धेरै हेल्प गर्नुभयो। सबै बडी मतलब बडी नभनौँ, सबै पेसेन्टहरू पहिला इभ्याकुएट हस्पिटलमै भएको, ठाउँ कम भए पनि अलिकति त्यो बेलामा त्यति समस्या पनि थियो, तर धेरै हेल्प गर्नुभयो। र मलाई लाग्छ नेपालमा जति पनि इन्डियाको टुरिस्टहरूको एक्सिडेन्ट भएको छ या हादसाहरू भएको छ, मलाई लाग्छ त्यो हादसामा 24 घन्टाभित्र यति छिटो इभ्याकुएसन अहिलेसम्म त्यसमा हजुरहरूको धेरै।
ल सम्पूर्ण लोकप्रिय युट्युबको साथीहरू, आज यो
सबैजना
इन्डियाबाट
प्रतिनिधिहरू हजुरहरूको चाबीको साथमा ग्रुप फोटोको लागि आइदिनु होला।
राजदूतावासले ओआइसी पेन्सन क्याम्पबाट यो एम्बुलेन्सहरू डोनेट भयो।
र साथमा जति पनि हजुरहरू प्रतिनिधि बनेर आफ्नो स्थानबाट आउनुभएको छ, आफ्नो स्वास्थ्य सेवा संस्थाबाट आउनुभएको छ, सबैलाई सँगै ग्रुप फोटोको लागि म
यो खुसीको कुरा हो। जस्तो यो हर 7वटा एम्बुलेन्स, 2 4 6 7वटा एम्बुलेन्स छ, 7वटा जिल्लाहरूलाई उहाँहरूले इन्भेस्टिगेसन गरेर दिएको छ। जस्तो यो एम्बुलेन्सहरू डोनेट भइसक्यो, मैले तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराएँ। यो खुसीको कुरा हो। यसरी जसलाई पनि समस्या छ या भुपूहरूले आवेदन दियो भने लगभग यो एम्बुलेन्सको सुविधा हामीले पाइन्छ र यो खुसीको कुरा हो। राजदूतावासबाट, इन्डिया राजदूतावासबाट आज यो पेन्सन क्याम्प पोखरामा ओआइसी साहबले वितरण गर्नुभयो। उहाँलाई सम्मानजनक सल्युट छ साहबको अन्डरमा र यहाँ धेरै राम्रो कामहरू भइरहेको छ। म साहबलाई के भन्छु भने साहबको जति पनि यहाँ 2-3 साल पोस्टेड हुनुभयो, एकदम राम्रो काम गर्नुभएको छ साहब।
साइडमा भन्दा तपाईँहरू पछाडि पछाडि जोडिनुहोस्, पछाडि पछाडि जोडिँदाखेरि क्यामेराले भेट्न सक्छ।
पेन्सन क्याम्पको पनि धेरै राम्रो विकास भएको देख्छु। यस्तै नै गर्नुहोला साहब। Thank you. सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहन्छु र आज पेन्सन क्याम्प पोखराबाट जति पनि यो 7वटा एम्बुलेन्सहरू भारत राजदूतावासबाट इस्यु भयो र यहाँ ओआइसी पेन्सन क्याम्प साहबले वितरण पनि गर्नुभयो। एकदम खुसीको कुरा हो। यसरी जो जो सङ्घ संस्थाहरूलाई जरुरी छ यहाँ आएर आर्मीको जति पनि रिलेटिभ मान्छेहरूले बनाएर एउटा 100, 200, 300 जति पनि एउटा साइन हुन्छ त्यो बनाएर प्रपोजलको हिसाबले पेस गर्नुभयो भने यो पाइन्छ। र एकदम आज गर्व फिल गर्छु तपाईँहरूले होइन, 7वटा एम्बुलेन्स आफ्नो आफ्नो जिल्लामा लैजाँदै हुनुहुन्छ। र यो म त सर्वप्रथम पहिला सम्पूर्णलाई एउटै क्वेसन गर्न चाहेँ, सर्वप्रथम पहिला कसरी पाउनुभयो, कहाँ निवेदन हाल्नुभयो होइन, यो प्रक्रिया के थियो, सम्पूर्णलाई मैले एक पुस्ता सोध्न चाहेँ। नमस्ते दिदी, तपाईँको नाम?
नमस्कार, मेरो डिलकुमारी खत्री, म्याग्दी हस्पिटलको अध्यक्ष।
हजुर, तपाईँ म्याग्दी हस्पिटलको? हजुर
मलाई त हिजो मात्रै फोन आएको थियो होइन।
हजुर
फोन आए पछाडि मलाई मेसु साहबले, डा साहबले चाहिँ हामीलाई इन्डियन एम्बेसीले हामीलाई हस्पिटलको लागि एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम छ, भोलि एम्बुलेन्स लिनको लागि हामी पोखरा पुग्नुपर्छ बिहानै।
हजुर हजुर। ओ एम्बुलेन्स लिन त तपाईँ पोखरा आइपुग्नुभयो, योभन्दा पहिला प्रक्रिया के गर्नुभयो?
हजुर, प्रक्रिया त म भर्खरै भर्खरै मात्र बल्ल हस्पिटलको अध्यक्ष बनेको।
हजुर
प्रक्रिया के गर्नुभयो मेसु साहबलाई थाहा होला, उहाँले डकुमेन्ट कसरी अगाडि बढाउनु भयो।
हजुर
तर चाहिँ मलाई हिजो जब म्याग्दी हस्पिटलले नपाएको एम्बुलेन्स पाएको थिएन होइन, लामो समयदेखि म्याग्दी हस्पिटलले एम्बुलेन्स नपाउँदाखेरि त्यहाँका बिरामीहरूलाई चाहिँ पोखरा रिफर गर्दाखेरि हामीलाई धेरै समस्या भएको थियो।
हजुर।
रेड क्रसले चाहिँ उपलब्ध गराइराख्थ्यो, जलजलाले उपलब्ध गराइराख्थ्यो र अहिले चाहिँ म्याग्दी हस्पिटलले नै एम्बुलेन्स पाएको हुनाले मैले यो नेपाल भारत यो साझेदारी कार्यक्रम गरेर जसरी म्याग्दीलाई चाहिँ हजुरहरूले एम्बुलेन्स उपलब्ध गराइदिनु, हाम्रो म्याग्दी हस्पिटलको परिवार र म व्यवस्थापन समितिको अध्यक्ष लगायत सम्पूर्ण परिवारबाट हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल
हजुरहरूले दिएको यो कोसेलीलाई चाहिँ हामीले सकभर यसलाई चाहिँ एकदम व्यवस्थित तरिकाले र एकदम संरक्षण गरेर चाहिँ हजुरहरूको यो न्यानो यो आतिथ्यलाई चाहिँ हामी पूर्ण रूपमा पालना गर्नेछौँ र सजाएर राख्नेछौँ, लामो समयसम्म टिकाउनेछौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
ल, Thank you so much. जसरी यो तपाईँले अहिले पाउनुभयो यसैलाई नै राम्रो तरिकाले सञ्चालन गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद हजुर।
नमस्ते सर। अब तपाईँ कहाँबाट?
नमस्ते नमस्ते सर, म गोर्खा अस्पतालबाट सर, गोर्खा अस्पतालको म म गोर्खा अस्पतालको निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट हो सर।
गोर्खा अस्पतालबाट। के पोस्टमा हुनुहुन्छ त? र यो उहाँले म्यामले भनिसक्नुभयो कि होइन, के अरे कसरी भयो कि यो पछि आउनुभयो उहाँ, यो तपाईँले पेस गर्नुभन्दा पहिला प्रोसिजर के गर्नुभयो सर्टकटमा?
सर्कटमा हामीले विभिन्न निकायहरूमा आवश्यकता अनुसार हामीले ए वर्गको क वर्गको एम्बुलेन्सको लागि चाहिँ हामीले निवेदन हालेका थियौँ।
हजुर हजुर,
त्यो निवेदनको अनुरूप चाहिँ हामीले लक्किली हामीले चाहिँ एम्बुलेन्स प्राप्त गरेका छौँ। त्यसको लागि फेरि मेरो पर्सनल तर्फबाट र प्रदेश अस्पताल गोर्खाको तर्फबाट भारतीय दूतावासलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you so much sir. यसरी पाउनुभयो, यसलाई हिफाजतको साथ होइन, केयरको साथ राख्नु होला। नमस्ते सर।
नमस्ते, म गोर्खा नगरपालिका वडा नम्बर 6 बाट बजारबाटै हो।
तपाईँ सर कहाँबाट? गोर्खा कुन ठाउँबाट? बजारबाटै हुनुहुन्छ। वडा अध्यक्ष हुनुहुन्छ कि होइन?
हजुर हजुर, म वडा अध्यक्ष।
वडा अध्यक्ष हुनुहुन्छ। यो यसरी पाउनुभयो होइन, यसमा आर्मीको पनि हात छ कि तपाईँहरूले नै पेस गरेर पाउनुभयो यसमा?
यो मैले चाहिँ एमबिसी मार्फतै मैले फर्म भरेको आएको थियो, फर्म भरी र यो फर्म भर्न चाहिँ गाह्रो परेको थियो मलाई।
हजुर हजुर
मैले भुपू पिन्सिनियामा गोर्खा गर्ने सोधेको थिएँ, तर उहाँहरूलाई कोही कोहीलाई सोध्दा जानिनँ।
हजुर
अनि मेरो नगरपालिका IT इन्जिनियरलाई मैले फर्म भर्नलाई फर्म भरेर पठायो र त्यो फर्म चाहिँ स्वीकृति भएर जुन भारत सरकार इन्डियन एम्बेसी मार्फत चाहिँ जुन गोर्खा नगरपालिका वडा नम्बर 6 लाई आएको छ।
हजुर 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 हजुर,
सर्वप्रथम म भारत सरकार र इन्डियन एम्बेसीलाई धन्यवाद दिन चाहन्छु। यो एम्बुलेन्सले मेरो वडामा भएका विपन्न परिवारका साथै अन्य जति पनि सेवाग्राहीहरू जनताहरू छन् उहाँहरूलाई म निःशुल्क एम्बुलेन्स सेवा चाहिँ सञ्चालन गर्ने प्रतिबद्धता यहाँलाई जनाउँछु। साथै यसको हिफाजत गर्न वडाबाट बजेट छुट्याएर मेन्टेनेन्स मर्मत त्यसको लागि म पूर्ण रूपले चाहिँ सफल बनाए दीर्घकालीन रूपमा यसलाई चाहिँ निरन्तरता दिने प्रतिबद्धता जनाउँदै म भारत सरकार इन्डियन एम्बेसीलाई र पोखरा पेन्सन क्याम्पलाई विशेष धन्यवाद दिन्छु भन्ने मेरो यस भनाइ छ।
ल thank you so much sir. वडा अध्यक्ष आउनुभएको रहेछ होइन, मैले सोध्न पर्ने क्वेसन थियो तर तपाईँले नै सम्पूर्ण विवरण बताइदिनु भयो, त्यसको लागि धन्यवाद sir.
धन्यवाद।
Thank you so much sir. नमस्ते सर। नमस्ते।
हजुर नमस्ते सर, म रुद्रमोहन रिमाल, कुशा नगरपालिका 14 आर्थ डाँडाखर्क।
यता ए कुसमा, मेरो पनि पुर्खौली घर पर्वतै है।
कुसमा हाम्रो पर्व
ल
हजुर सर,
रहेछ।
खुसी लाग्यो।
म कुशा नगरपालिका 14को वार्ड अध्यक्ष।
हजुर,
विशेष गरेर म सर्वप्रथम त भारत सरकारलाई म धन्यवाद दिन चाहन्छु।
अलिकति
तपाईँको नगरपालिका भइकन गाउँमा अत्यन्तै तपाईँको दुर्गम ठाउँहरूमा एउटा भारत सरकारको जुन साझेदारीले गाउँका आदरणीय बुवा आमाहरूलाई एउटा बिरामी पर्दाखेरि जुन हस्पिटलसम्म पुर्याउनको लागि जुन निःशुल्क एम्बुलेन्स हस्तान्तरण कार्यक्रम आज भएको छ, यो प्रति म मेरो वार्डको तर्फबाट र सिङ्गो आर्थ डाँडाखर्कवासीको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ल thank you so much sir. वडा अध्यक्ष हुनुहुन्न रहेछ होइन, अरू कुरा नगरौँ, यसलाई कसरी व्यवस्थित राख्ने हो।
हजुर एकदम
मैले पनि म पनि बादशाह गाविसको हो, मैले पनि हेर्नुहोस् एउटा एम्बुलेन्स लानको लागि राजदूतावासतिर राम्रो लिङ्क थियो, लैजानको लागि मैले धेरै प्रक्रिया गरेँ, ओके पनि भयो, ओके भयो नभनौँ सरी, ओके गर्नुभन्दा पहिला हाम्रो 200-300 जना जति पनि आर्मीको भुपूहरू हुनुहुन्छ उहाँहरूले रिटायर गरेर डकुमेन्टेसन बुझाउनुपर्छ, तर त्यहाँ जिम्मेवारी लिने मान्छे नभएको कारणले गर्दा त्यो मेरो पोस्टपोनमा छ होइन।
हजुर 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 हजुर
त्यस कारणले यसलाई राम्रो गरेर राख्नु होला भन्दै म बिदा हुन चाहन्छु।
हजुर हस् हस्।
Thank you so much sir. नमस्ते सर।
नमस्कार,
हुन्छ तपाईँ सर?
चियापानी
म गल्याङ नगरपालिका
गल्याङ नगरपालिका।
गलेङबाट उताबाट
हजुर,
गल्याङ सिटी हस्पिटलबाट म म्यानेजरको हिसाबमा काम गर्छु।
त
हस्पिटलमै। अच्छा सर।
हजुर, म हस्पिटलको व्यवस्थापक।
सर
म यो हजुरले भन्दाखेरि एम्बुलेन्सको प्राप्तिको हाम्रो यो प्रक्रिया कस्तो थियो भने
हजुर
हाम्रो गल्याङ नगरपालिकामा भुपूहरू धेरै हुनुहुन्छ।
हजुर
योभन्दा अगाडि भुपूहरूले चाहिँ एउटा गल्याङ बहुमुखी क्याम्पसको ठुलो भवन पनि बनाउनु भएको छ 5 करोडको।
हजुर हजुर हजुर
त्यसपछि पहिला यो सामुदायिक हस्पिटल थियो, पछि चाहिँ सामुदायिक हस्पिटल चाहिँ सञ्चालन गर्न नसकेपछि यो गल्याङ नगरपालिका ओनर लिएर आफैले सञ्चालन गरिरहेको छ अहिले 76देखि।
हजुर,
र यसमा चाहिँ म गल्याङ नगरपालिका स्वास्थ्य शाखाबाट फेरि त्यसमा चाहिँ अहिले म्यानेजरको हिसाबमा काम गर्छु। र अर्को कुरा के छ भने त्यो हस्पिटल पनि इन्डिया एम्बेसीले चाहिँ बनाइदिएको हाम्रो ठुलो 25 सयको हस्पिटल पनि सञ्चालन छ। उहाँ एम्बेसीले बनाएकै हस्पिटल छ हामीसित ठुलो, त्यसैमा सञ्चालन छ हस्पिटल।
इन्डिया एम्बेसीले नै बनाएको। सर
यो भवनको उद्घाटन चाहिँ गर्न चाहिँ अस्ति यो अगस्तको कति तारिक थियो त्यो सम्झिनँ, त्यही उद्घाटन हुँदाखेरि चाहिँ हाम्रो एम्बेसी काठमाडौँ एम्बेसीबाट चाहिँ प्रथम सचिव जानुभएको थियो।
सर सर सर
उहाँ गएको बेलामा हामीले सबैले चाहिँ त्यहाँ आउने भुपूहरू सबैले चाहिँ रिक्वेस्ट गरेर चाहिँ त्यति बेलै रिक्वेस्ट गरेको थियो एउटा एम्बुलेन्स।
उद्घाटन गर्नुभयो।
हजुर, त्यही भवन उद्घाटन गर्दा रिक्वेस्ट गरे हो। त्यसपछि फर्म खोल्दाखेरि हामीले नगर हस्पिटल र नगरपालिका संयुक्त रूपमा चाहिँ एम्बेसीमा चाहिँ हामीले फर्म डेभलप गरेर चाहिँ पठाएर यो प्राप्त गरेको।
यसरी पाउनुभयो। ल, खुसी लाग्यो सर। अब हाम्रो यो राजदूतावास, इन्डियन राजदूतावास र प्लस यहाँबाट हाम्रो ओआइसी पेन्सन क्याम्पको साहबले यो दिनुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म इन्डिया एम्बेसी अनि भारत सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो जति पनि हामी, म मगर हो, हाम्रो दाजुभाइ धेरै चाहिँ इन्डियामा चाहिँ कार्यक्रम चाहिँ इन्डियाको लागि चाहिँ हामीले चाहिँ हाम्रा धेरै पुर्खाहरूले चाहिँ आफ्नो रगत बगाउनु भएको छ।
हजुर,
भारत स्वतन्त्रतादेखि भारतको चाहिँ धेरै अब अस्तित्वको लागि पनि धेरै कुरा चाहिँ हाम्रो मगर गुरुङ हाम्रो चाहिँ जिआरहरूले धेरै काम गर्नुभएको छ। मेरो हजुरबा पनि इन्डिया आर्मीको चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न, तर पनि म इन्डिया आर्मीको चाहिँ फ्यामिलीहरू हिसाबले इन्डियालाई चाहिँ हाम्रो नेपाल चाहिँ लगभग इन्डियाबाट धेरै आश्रित छ र इन्डियाबाट चाहिँ नेपाललाई चाहिँ धेरै कुरामा चाहिँ सहयोग छ, जस्तो स्वास्थ्य शिक्षा होइन, अनि धेरैदेखि लिएर पूर्वाधार विकासमा पनि धेरै लगानी गरिरहेको छ।
ए हजुर, सहयोग छ, हो हो, पढाइबाट लिएर होइन।
यसको लागि India embassy Bharat सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Sir sir sir, thank you so much sir.
हस्।
ल, thank you. सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, सम्पूर्ण विवरण मैले गोप्रो 13बाट कैद गरेर देखाएँ। यता इन्डियाको झन्डा, यता हाम्रो नेपालको झन्डा। र मैले तपाईँलाई इन्टुमा बताइसकेको थिएँ कि 7वटा एम्बुलेन्स डोनेट हुँदैछ भनेर, त्यो हाम्रो पेन्सन क्याम्पको ओआइसी साहबले वितरण गरिसक्नुभयो। कस्तो लाग्यो आजको ब्लग? र यो पाउनुभन्दा पनि कसरी यसलाई मेन्टेनेन्स गरेर राख्ने भन्ने तपाईँहरूको हातमा छ। र सर्वप्रथम पहिला त जति पनि 7वटा जिल्लाले पाउनुभयो उहाँहरूलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, मुबारकबाद छ। यसरी नै यो जो तपाईँले एम्बुलेन्स पाउनुभयो यसलाई राम्रो मेन्टेन गरेर यसरी नै राख्नुहोला। र जाँदा जाँदा मैले के भन्न चाहन्छु भने इन्डियन राजदूतावासबाट यो दिनुभयो र हाम्रो ओआइसी पेन्सन क्याम्पले हस्तान्तरण गर्नुभयो, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र अब जाँदा जाँदा जतिले पनि सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बनता है। आगे फ्यामिली दुई शब्द टुङ्गाउँ।
ल बाई बाई। ल ल, सबै कुरा सरले भनिसक्नु भएको छ। त्यस कारणले अब यो भ्लगमा हजुरहरूले यो 7वटा जिल्लालाई यो पोखरा पिन्सिङ क्याम्पबाट एम्बुलेन्स हस्तान्तरण गरेको भिडियोहरू यस भिडियोमा देख्न पाउनुहुनेछ। सम्पूर्णले यसलाई हेरेर माया गरिदिनु होला र सबैले भरिपूर्ण सेवा पनि लिनुहोला। जहाँ जहाँ ठाउँ ठाउँमा यो एम्बुलेन्स पुगेको छ।
अगाडि यो प्रक्रिया तपाईँले पेन्सन क्याम्प या मबाट कहीँबाट पनि के गर्नुपर्छ पर्दैन बुझ्न सक्नुहुनेछ। Thank you so much.